दर्शकवृन्द, अहिले विश्वमा तेस्रो बिस्वयुद्द हुने देखिन्छ। हमास चेयरम्यान इस्माइल हानियाको मृत्युपछि इजरायल र इरानबीच तनाव बढेको छ। इरानले इजरायलमाथि अट्याक गर्ने भनेर खुलमखुल्ला धम्की दिइराखेको छ। हामी सबैको मनमा इजरायल र इरानबीच युद्ध भयो भने कसले बाजी मार्ला भन्ने कुराको यकिन गर्न खोजिरहेका छौँ। दर्शकवृन्द, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। आदरणीय दर्शकवृन्द, इजरायल र इरानबीच झन्झन तनाव बढ्दै गइरहेको छ। हमास नेता इस्माइल हानियाको मृत्युपछि इरानले इजरायलमाथि पटक पटक अट्याक गर्ने भनेर धम्की दिँदै आइरहेको छ। आज इरानसँग कैयौँ अत्याधुनिक मोडर्न मिसाइल तथा ड्रोनहरू रहेका छन्, जसको प्रयोगले इरान जुनसुकै देशलाई पनि जित्ने सामर्थ्य राख्दछ। यही कारणले इजरायल जस्तो पावरफुल कन्ट्रीको होस हवास उडिरहेको छ। इजरायलले अमेरिकासँग अहिले सहयोग मागिरहेको छ। अमेरिकाले पनि खुलेरै सहयोग गरिरहेको छ। युएसएले आफ्नो वारसिपको अरेबियन समुद्रमा तैनात गरेको छ। हजारौँ लडाकु विमान युरोपियन युएसए समर्थक देशको हवाई अड्डामा एक्टिभ गरिसकेको छ। उता इरानलाई भने रसियाले सहयोग गरिरहेको छ। कैयौँ शक्तिशाली हतियार इरान पुर्याइसकेको छ। अहिले इजरायल र इरानबीच तनाव झन्झन बढ्दै गइरहेको छ। सबै अरब कन्ट्री इरानलाई सम्झाइरहेका छन् कि धेरै ठुलो हमला नगर्न आग्रह गरिरहेका छन्। तर इरान हमास चिफ इस्माइल हानियाको बदला लिन चाहन्छ। यस बारेमा इजरायललाई अमेरिका बाहेक अन्य देशहरूले पनि सहयोग गरिरहेका छन्। Britain, Germany, Qatar, Jordan, France, Saudi Arab पनि सहयोग गर्ने भएका छन्। त्यसैगरी इरान पनि आफूलाई मिडिल इस्टको सबैभन्दा शक्तिशाली देश आफू भएको पुष्टि गर्न चाहन्छ। इरानलाई भने रुसले प्रत्यक्ष साथ दिइरहेको छ भने रुसको साथसाथै इरानलाई उत्तर कोरिया, चीन र पाकिस्तान पनि सहयोग गर्ने भएका छन्। इरान र इजरायल बीचको तनावले विश्व ध्रुवीकरण भइरहेको छ। इजरायल र इरान बीच यदि युद्ध साँच्चीकै हुने हो भने तेस्रो बिस्वयुद्द हुने लगभग पक्का देखिन्छ। इरानको सबैभन्दा ठुलो तागत भनेको प्रोक्सी मिलिटेन्ट ग्रुप हो। इजरायलले कैयौँ देशहरूमा प्रोक्सी बनाएर राखेको छ। आदरणीय दर्शकवृन्द, अब चर्चा गरौँ इरान र इजरायलको सैन्य शक्तिको बारेमा। इरानको सैन्य बजेट लगभग 10 बिलियन डलर रहेको छ। उता इजरायलको सैन्य बजेट भने लगभग 25 बिलियन डलर रहेको छ। इरान आफ्नो बजेट प्रोक्सी ग्रुपमा खर्च गरिरहेको छ भने इजरायल सैन्य शक्तिको एडभान्स टेक्नोलोजीको विकास गर्नमा खर्च गरिरहेको छ। इजरायल विश्वको बेस्ट ड्रोन बनाउन प्रयास गरिरहेको छ। धेरै देशहरू इजरायलको खतरनाक ड्रोन खरिद गरिरहेका छन्। सैन्य शक्तिको कुरा गर्ने हो भने इरान इजरायलभन्दा कैयौँ गुणा बढी शक्तिशाली रहेको छ। इरानी आर्मीमा एक्टिभ सैनिक करिब 5,80,000 रहेका छन्। करिब 3 लाख रिजर्भ पर्सन इरानसँग रहेका छन्, जसलाई आवश्यक परेको बेला इरानले युद्धको समयमा जुनसुकै बेला पनि बोलाउन सक्छ। 1,75,000 सैनिक इजरायलसँग रहेका छन् भने करिब 4,65,000 रिजर्भ पर्सन इजरायलमा रहेका छन्। एयरफोर्सको बारेमा कुरा गर्ने हो भने इरानसँग 351 एयरक्राफ्ट छन् भने इजरायलसँग लगभग 612 एयरक्राफ्ट रहेका छन्। इरानसँग 186 फाइटर एयरक्राफ्ट रहेका छन् भने 241 फाइटर एयरक्राफ्ट इजरायलसँग रहेका छन्। यी दुईवटै देशहरूसँग अन्य थुप्रै अत्याधुनिक हात हतियार रहेका छन्। इजरायल देशलाई विश्वको खतरनाक देश भनेर पनि चिनिन्छ। सन् 1967मा इजरायलले 6 दिनमै 6 अरब देशसँग युद्ध जितेको थियो। लगभग इरान र इजरायल बीच यदि युद्ध हुन्छ भने विश्वले ठुलो सङ्कट भोग्नुपर्ने देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। दर्शकवृन्द, आजलाई यति नै।